संशोधनकर्ता माननीय माधव सापकोटालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्मान्य सभामुख महोदय, निजीकरण पहिलो संशोधन ऐन 2081मा संशोधन गर्न बनेको विधेयकका उप हामी दफावार छलफलमा सहभागी छौँ। यो विधेयक अध्यादेश मार्फत प्रतिस्थापन गर्ने विधेयक उप हामी छलफल गरिराखेका छौँ। मलाई के लाग्छ भने हामीले यो संसदमा यसका बारेमा पर्याप्त छलफल गरिसक्यौँ, तर पनि मेरो निष्कर्ष चाहिँ के हो भने विकल्पहीन नबनाऊ, यसलाई निजीकरण मात्रै निर्विकल्प हो भन्ने तहबाट नजाउँ र विभिन्न विकल्पहरूमा ढोका खुल्ला गर्नुपर्छ भन्ने हो। त्यसैले म फेरि जोड दिएर भन्न चाहन्छु, निर्विकल्प नबनाऊ, विकल्पका ढोकाहरू खुल्ला गरेर अगाडि जाउँ। त्यसकै स्पिरिटमा मैले चारवटा मुख्य सवालहरूमा संशोधन दर्ता गराएको छु। विधेयकको दफा 4 को 2 को ख को 1 मा निजीकरण गरिने प्रतिष्ठान पहिचानका सन्दर्भमा त्यस्तो प्रतिष्ठान पहिचानका क्रममा प्रतिष्ठानसँग सम्बद्ध स्थानीय समुदाय, श्रमिक लगायत सबै सरकारवालाहरूसँग सार्वजनिक परामर्श गर्नुपर्ने भन्ने थप गरेको छु। 2 दफा 6 को 5 क 1 मा कार्यान्वयन समितिको दायरालाई फराकिलो बनाउँदै समितिमा सम्बन्धित प्रतिष्ठानमा कार्यरत रहेका कर्मचारीहरूको तर्फबाट एक महिला सहित 2 जना प्रतिनिधिहरू समेत थप गर्नुपर्ने भनेर संशोधन गराएको छु। किनभने त्यसो नगर्दा श्रमिकहरू चाहिँ अलपत्र हुने, उनका चाहिँ श्रम ऐनले सुनिश्चित गरेका कुराहरू समेत कटौतीमा परेका पुराना अनुभवहरू देखिँदो रहेछ। 3 मा दफा 7 को 6 1 मा समितिले कुनै प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न आवश्यक देखेमा अर्थ मन्त्रालयको स्वीकृतिको लागि नेपाल अर्थ मन्त्रालय मार्फत स्वीकृतिको लागि नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ भनेर थप गरेको छु। र त्यसमा अझ थप स्वीकृतिको लागि पेश गर्नु अघि समितिले प्रभावी सरोकारवालाहरू, श्रमिक, स्थानीय समुदाय, सम्बद्ध सबै सरोकारवाला पक्षहरूसँग परामर्श गर्नुपर्ने भनेर संशोधन थप गरेको छु। 4 मा त्यस्तै दफा 9 को 1 क मा प्रतिष्ठानको सेयर विनिवेश गर्दा कम्तीमा 20% सेयर श्रमिक र कर्मचारीका लागि र 30% जनसाधारणका लागि सुरक्षित गरिनुपर्ने, सेयर वितरण गर्ने पारदर्शी प्रक्रिया अपनाइनेछ भनेर व्यवस्था गर्नुपर्ने भनेर संशोधन गराएको छु। मैले यी संशोधनहरू संविधानको भावना र जनहितलाई केन्द्रमा राखेरै दर्ता गराएको छु र त्यसमा खास गरिकन पारदर्शिता, समावेशिता र न्यायोचितताको पक्षलाई बढ्ता गम्भीरतापूर्वक लिनुपर्छ भनेर फेरि पनि म सम्मान्यज्यू मार्फत माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विराटनगरको जुट मिल बन्द हुँदा किसानका सनपाटहरू बिक्री भएनन् र बेरोजगार भए। र खास गरिकन चिनी कारखाना बन्द हुँदाखेरि मधेसका किसानहरूको उखुले बजार पाएन र बेचेका उखुका मूल्य र पैसा लिनका लागि घरीको रत्नपार, घरीको माइती घरमा आएर उहाँहरूले आन्दोलन गर्नु पर्यो। हेटौँडा कपडा कारखाना बन्द हुँदा किसानका कपासहरू बिकेनन्। यसरी हेर्दा खेती, किसान र उद्यमीशीलतामा लागेका किसानहरू बेरोजगार भए र ग्रामीण क्षेत्र छोड्दै कि त सहर पस्ने कि त विदेश जाने स्थितिको सृजना भयो। यस सन्दर्भमा आर्थिक पत्रकारिता गरेका एकजना हस्ती गजेन्द्र बुढाथोकी, जो आफै पनि अपाङ्गता हुनुहुन्छ, अपाङ्गता भएर पनि उहाँ आदर्श जीवन जिरहनु भएको छ र उहाँले सम्पादन गर्नुभएको एउटा टक्सार म्यागजिनले यसअघि निजीकरण गरिएका 15वटा सार्वजनिक संस्थाहरूको चाहिँ एउटा प्रक्षेपण विस्तृत रूपमा सार्वजनिक गर्नुभएको रहेछ। त्यसमा 6वटा अस्तित्वविहीन नै रहेछन् र सम्पत्तिको लोभमा लिएका कतिपय सार्वजनिक संस्थाहरूको जग्गा दुरुपयोग भएको, सम्पत्ति अरूलाई नै बेचबिखन गरिएको, जग्गाको रोयल्टी पुरै नतिरेको, शर्तअनुसार सरकारलाई दिनुपर्ने दायित्व नतिरेको, त्यति मात्रै होइन सम्मान्य सभामुख महोदय, त्यति गरेर पनि सरकारलाई, संसदलाई र राज्यलाई उहाँहरू धारे हात लगाएर सरापिराख्नु भएको छ र मुद्दा मामला झमेला गर्ने, कतिपय सन्दर्भमा सम्मानित अदालतले समेत अस्वाभाविक प्रकारका फैसलाहरू गर्ने र रुग्ण उद्योगहरू मुद्दा मामला र झमेलामा जाने यस्तो नियति हामी अहिले राज्यमा बिहोरिराखेका छौँ।
ओरिएन्ट म्याग्नेसाइटको हामी हेऱ्यौँ भने त्यसको रोपवेले कुन दिन भत्किएर त्यहाँका नागरिकहरूलाई थिच्ने हो र फेरि नागरिकलाई रोपवेले थिच्यो भनेर यस संसदमा आवाज उठाउनु पर्ने हो, टुङ्गो छैन, भवनले जिस्काइराखेको छ। भन्दा यहाँनिर मैले यी कुरा किन राखेको भने म सम्बद्ध दल र हामी निजीकरणको र निजी क्षेत्रको भने विरोध होइन। निजी क्षेत्रलाई संरक्षण गरिनुपर्छ, प्रोत्साहन गरिनुपर्छ, तर लोक कल्याणकारी राज्य भएको हुनाले राज्यले दायित्व लिँदै अरू चाहिँ निजी घरानाहरूलाई हामीले थप संरक्षण र प्रोत्साहन गर्ने हो। त्यसैले राज्यले आफ्ना दायित्व पनि पुरा गर्नुपर्दछ, त्यसका साथसाथमा निजी क्षेत्रलाई सँगसँगै लिएर हिँड्नुपर्छ। त्यसलाई हामीले PPP को मोडालिटी पनि भन्ने गरेका छौँ। यसो भएको हुनाले म फेरि पनि सरकारले र सम्मान्य सभामुख मार्फत भन्न चाहन्छु, खास गरिकन हामीले यो जे गम्भीरतापूर्वक विषयहरूलाई राखेका छौँ, समाजवादका कुराहरू उठाएका छौँ र अलि परसम्मका कुराहरू सोचेका छौँ। मैले अघि नै भने टक्सार म्यागजिन सबैलाई म एकचोटि अध्ययन गर्नका लागि अनुरोध गर्दछु। 15वटा उद्योगहरू जो यसभन्दा अगाडि निजीकरण गरिए त्यसको आजको स्थिति के छ भनेर अदालतको फैसला समेतलाई मैले जोडेँ। यसरी हेर्दा यी कुराहरूलाई विशेष गम्भीरतापूर्वक सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई, उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँदै र यी विषयहरूलाई सकारात्मक रूपमा लिएर दफावार छलफलका क्रममा यसलाई स्वीकार गर्नुहुनेछ भन्ने विश्वासका साथ अहिले आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।